विभिन्न देश र विदेश तथा स्वदेशका विभिन्न जिल्लाहरूबाट हामीलाई सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई कार्यक्रम ज्योतिषमा स्वागत गर्न चाहन्छु। र विशेष गरी 500 वर्षकै शक्तिशाली सूर्यग्रहण र विश्वका 55 देशहरूमा लाग्दैछ र यो चैतको 16 गते शनिबार औँसीको दिन लाग्दैछ। तसर्थ यसले के कस्तो तपाईलाई असर पार्दछ, मलाई असर पार्दछ र विभिन्न देशमा रहेका जनहरूलाई असर पार्दछ, यस समग्र जानकारी लिएर म उपस्थित भएको छु। र विशेष गरी 2025 मार्चको 29 तारिकका दिन यो सूर्यग्रहण विश्वका विभिन्न देशहरूबाट देख्न सकिनेछ, 55 देशहरूबाट देख्न सकिनेछ। तसर्थ यो भयंकर र अत्यन्तै शक्तिशाली सूर्यग्रहणको रूपमा लिएको पाइन्छ। तसर्थ यहाँहरू सबैले अत्यन्त सावधानीपूर्वक यस ग्रहणको समयमा के गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ र कुन कुन देशमा बस्नेहरूले कसरी यस ग्रहणलाई बार्दा राम्रो हुन्छ, त्यो समग्र जानकारी लिएर म उपस्थित भएको छु। 2081 साल चैत्र 16 गते शनिबारको दिन, त्यसैगरी 2025 मार्च 29 तारिक औँसीको दिन र यो औँसीको रातमा भयंकर ठुलो सूर्यग्रहण लाग्ने तपाई हामी सबैलाई जानकारी प्राप्त भएको छ। तसर्थ यो ग्रहणले के कस्तो फलहरू प्रदान गर्दछ हाम्रो राशि अनुसार सर्वप्रथम हामी जानौँ। र सर्वप्रथम मेष राशि हुनेहरूका लागि व्यय भन्ने फल यसले प्रदान गर्दछ। व्यय अर्थात् खर्चहरू हुन सक्छ, धन सम्पत्तिको क्षति हुन सक्छ, जग्गा जमिन आदिको कारोबारमा केही हानि हुन सक्छ अथवा व्यापार व्यवसायमा घाटा नोक्सान जस्ता फलहरू तपाईलाई प्राप्त हुन सक्छ। तसर्थ मेष राशिको लागि व्ययरूप फल यसले प्रदान गर्दछ। र त्यसै गरी वृष राशिको लागि लाभ भन्ने फल प्राप्त हुन्छ। तसर्थ वृष राशिको व्यक्तिहरूलाई धन सम्पत्तिको लाभ हुनेछ, जग्गा जमिन गाडी वाहन सवारी साधन आदि सबै कुराको सुख र लाभ प्रदान गर्दछ भने पारिवारिक सम्बन्धमा पनि यसले लाभ प्रदान गर्दछ। र साथै अनेक प्रकारका यात्राहरूको पनि लाभ हुन सक्छ, भोजन मिष्ठान्न आदिको पनि लाभ गराउँदछ। तसर्थ वृष राशिलाई अत्यन्त राम्रो छ, लाभ भन्ने फल यसले प्रदान गर्दछ। र त्यसै गरी मिथुन राशिलाई सुख भन्ने फल प्राप्त हुन्छ। अर्थात् मिथुन राशिका व्यक्तिहरूले यो ग्रहणको दर्शन गरे भने उनीहरूलाई सुख प्राप्त हुन्छ। पारिवारिक सुख, धन सम्पत्तिको सुख, इष्टमित्र मान्यजनहरूको सुख र साथसाथै आफ्नै जागिरबाट पदोन्नतिदेखि लिएर अनेक प्रकारका सुख सुविधाको युक्त उहाँहरूलाई बनाउनेछ। तसर्थ मिथुन राशिलाई सुखम भन्ने फल प्राप्त हुने अत्यन्त राम्रो छ। त्यसैगरी कर्कट राशिलाई माननाश भन्ने फल प्राप्त हुन्छ। मान भनेको आफूले जति पनि समाजमा पाउनुपर्ने मान सम्मानहरू छ त्यसमा चाहिँ आघात पुर्याइदिन सक्छन्। यसप्रति सजग हुनु अत्यन्त जरुरी छ। कुनै स्थानमा गएर योग्य स्थानमा कामहरू गरिरहेको छ तर अब्जस पाउनुपर्ने हुन सक्छ। तसर्थ एकदम ध्यान गरेर विचार पुर्याएर मात्र कार्य सम्पादन गर्न तपाईलाई अनुरोध गर्दछु। र साथसाथै आफ्नो मान सम्मानमा आँच आउने कुनै पनि यस्ता गलत प्रकारका कामहरू नगर्नु हुन पनि विशेष जानकारी गराउँदछु। तसर्थ कर्कट राशिलाई माननाश भन्ने अशुभ फल प्राप्त हुन्छ। त्यसैगरी सिंह राशि, सिंह राशिको लागि कष्टम भन्ने फल प्राप्त हुन्छ। अनेक प्रकारका कष्टहरू आइपर्न सक्छन्, नसोचेको ठाउँमा गएर पैसाहरू फस्न सक्छ, आफू षड्यन्त्रमा परिन सक्छ। साथीभाइ सङ्गतिको सत्सङ्गत गर्दा अथवा भनौँ साथीभाइसँग सङ्गत गर्दा पनि एकदम सचेत भएर अगाडि बढ्नुभयो भने मात्र तपाईलाई लाभ मिल्ने देखिन्छ। तर कष्टम भन्ने फलले गर्दा विभिन्न कुराहरूमा विचार पुर्याउनु तपाईका लागि राम्रो हुन्छ। र त्यसैगरी कन्या राशि, कन्या राशि हुनेहरूका लागि स्त्री पीडा भन्ने फल यसले प्रदान गर्दछ। घर परिवारसँगको सम्बन्धमा पीडा हुन सक्छ, त्यसैगरी आफ्नो शारीरिक कष्ट हुन सक्छ, त्यसैगरी स्त्रीहरूको सङ्गत भनौँ छोरी मान्छेहरूको सङ्गतबाट हानि नोक्सानी हुन सक्छ। छोरी मान्छेलाई नै पनि छोरी मान्छेकै सङ्गतबाट हानि पुर्याउन सक्छ भने पुरुष कन्या राशि भएका व्यक्तिहरूलाई पनि स्त्रीबाट हानि नोक्सानी हुन सक्छ। तसर्थ विभिन्न कामहरू गर्दा अलि सजग भएर गर्नुभयो भने यहाँलाई यो ग्रहणको दोष अलि कम लाग्ने छ। तसर्थ यी कुराहरूलाई ध्यान दिनुहुन अनुरोध गर्दछु। त्यसैगरी तुला राशिलाई सौख्यम भन्ने फल प्राप्त हुन्छ। सौख्यमको अर्थ हो सुख सुविधा। त्यसै गरी व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईलाई सुख मिल्नेछ, धन सम्पत्तिको कारोबारमा राम्रो हुनेछ। त्यसै गरी व्यापार बिजनेसदेखि लिएर आफ्नो शैक्षिक क्षेत्रको उन्नतिदेखि लिएर यात्राको कार्यहरू पनि तपाईलाई अत्यन्तै लाभप्रद हुने देखिन्छ। तसर्थ यो ग्रहण तपाईको भाग्योदय गराउने खालको देखिन्छ भने अब त्यसै गरी वृश्चिक राशिलाई चिन्ता भन्ने फल प्राप्त हुन्छ। चिन्ता भनेको चिताएको कुराहरू नहुनु अथवा तनाव, चिन्ता, टेन्सन यस्तै कुराहरू चाहिँ प्राप्त हुनु। अब आफूले राम्रो काम गरिएको छ तर त्यसको प्रतिफलमा शून्य फल प्राप्त हुनु, कसैले पनि आफूलाई साथ सपोर्ट नदिनु र सबैले आफ्नो तनाव, चिन्ता आदिमा पार्ने कामहरू सुनाइदिनु, हैन? कसैले केही राम्रो कामहरू गरेर सुनाइदिनु पर्ने ठाउँमा नराम्रा नराम्रा खबरहरू सुनाइदिनु र कोही भनौँ न आफन्तजनहरूको मृत्यु आदिको फलले पनि चिन्ता पर्न सक्छ, बिरामी हुनु पनि चिन्ता पार्न सक्छ। तसर्थ यस्तो चिन्ता भन्ने फल वृश्चिक राशिलाई प्राप्त हुने देखिन्छ यो ग्रहणले। र त्यसै गरी धनु राशिलाई व्यथा, आफ्नै व्यथाहरू बढ्न सक्ने, सामान्य रोगहरूले सताउन सक्ने छ। तसर्थ तपाईले आफ्नो आत्मबललाई उच्च बनाएर अगाडि बढ्नुभयो भने केही कम हुन्छ। धनु राशि भएका व्यक्तिहरूले ओम ब्रीम बृहस्पतये नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने स्वास्थ्यको क्षेत्रमा तपाईलाई केही सुधार हुनेछ। तर व्यथा प्राप्त हुने भएको कारणले गर्दा अलिकति यात्रा गर्दै हुनुहुन्छ, काहीँ कतै टाढा निस्कँदै हुनुहुन्छ भने यस्ता कुराहरूमा ध्यान पुर्याएर विचार गरेर मनन गरेर मात्र अगाडि बढ्नु तपाईका लागि राम्रो हुन्छ। त्यसैगरी मकर राशिलाई श्री प्राप्ति भन्ने फल प्राप्त हुन्छ। श्री भनेको ऐश्वर्य, धन सम्पत्ति आदिको वृद्धि हुनेछ। तपाई व्यापार व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ भने तपाईका लागि अत्यन्त लाभदायी समय रहेको छ। काहीँ कतै जाँदै हुनुहुन्छ, देश विदेशको यात्रामा हुनुहुन्छ भने पनि तपाईलाई स्त्री वृद्धि, सम्पत्तिको वृद्धि, ऐश्वर्यको वृद्धि, स्त्रीको लाभ, पुरुषको लाभ, यी सबै कुराको लाभ। यदि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने धन सम्पत्तिको लाभ, विवाह गर्दै हुनुहुन्छ भने स्त्री पुरुषको लाभ, मतलब स्त्रीलाई पुरुष र पुरुषलाई स्त्रीको लाभ हुने यो अत्यन्त राम्रो समय सुरुवात हुनेछ भन्ने यो ग्रहणको फल तपाईलाई जानकारी गराएँ। त्यसै गरी अब कुम्भ राशिलाई क्षति भन्ने फल प्राप्त हुन्छ। भएको सम्बन्धहरू बिग्रन सक्छ, धन सम्पत्तिको क्षति हुन सक्छ, गरिएको कार्यमा हानि नोक्सानी प्राप्त हुन सक्छ। तसर्थ अलि सजग भएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुने देखिन्छ। त्यसै गरी अब जाउँ अत्यन्त भयंकर जो ग्रहण लाग्दैछ यही मीन राशिलाई नै फोकस गरेर मीन राशिमै सूर्य भएको समयमा ग्रहण लाग्दैछ, चन्द्रमा पनि मीन राशिमै हुनुहुन्छ। तसर्थ मीन राशि भएका व्यक्तिहरूलाई घात भन्ने फल प्राप्त हुन्छ। घात मतलब अनेक प्रकारका कुराहरूबाट अलिकति खराब हुनु, हैन? धन सम्पत्तिदेखि लिएर घर परिवारदेखि लिएर इष्टमित्र, बन्धु बान्धव, दाजुभाइ आदि सबैबाट चाहिँ घात को फल प्राप्त हुन्छ भनेको नराम्रो गरिदिन सक्दछन्। तसर्थ यात्रा गर्दै हुनुहुन्छ, सवारी साधन चलाउँदै हुनुहुन्छ भने नराम्रो समय हो। तसर्थ एकदम सजग भएर, एकदम होसियारी भएर, अब आफूले राम्रो गर्दा गर्दै पनि अरूबाट एक्सिडेन्ट, दुर्घटना हुने सम्भावना रहन्छ। तसर्थ एकदम संयमित भएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुन्छ। त्यसै गरी तपाईले ओम ब्रीम बृहस्पतये नमः, ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गर्नुभयो भने तपाईलाई यो घात फलबाट केही बचाउन सक्दछ। तसर्थ मीन राशिमै लाग्ने यो सूर्यग्रहण अत्यन्त भयानक तरिकाले लाग्दैछ। विश्वका 55 देशहरूबाट यो सूर्यग्रहणलाई निहाल्न सकिन्छ। जुन जुन देशहरूबाट देखिन्छ ती ती देशमा बस्ने जनहरूले यो बार्नु अत्यन्त आवश्यकता छ। तसर्थ अब कुन कुन देशबाट देखिन्छ र कुन समयबाट सूतक आदि लाग्दछ यो सबै कुरा म तपाईलाई जानकारी गराउँदछु। र यो सबै कुरा सुनेर नेपालबाट बताइएको यो समयलाई आफ्नो देशसँग कन्भर्ट गरेर हजुरले बार्न सक्नुहुन्छ र यसलाई ख्याल ख्याल नलिँदा नै राम्रो हुन्छ। यसले अलिकति तनाव, चिन्ता, टेन्सन, तपाईँ समुद्रतिर पौडी खेलिरहनु भएको छ भने एकदम सजग हुनुपर्नेछ। सुनामी आदि होइन, अब भूकम्प आदिको अनिष्टकारी योगहरू बन्दछ। यो ग्रहण अत्यन्त 500 वर्षकै महत्त्वपूर्ण ग्रहण हो। तसर्थ तपाईहरू सबैजना सजग हुनुहोला। अझ पनि मीन राशि भएका व्यक्तिहरूलाई अझ सजग गराए। तपाईहरू सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने एकदम सतर्कता अपनाएर चलाउनुहोला, त्यसले गर्दा राम्रो हुन्छ। र विशेष गरी शनिबारको दिन, औँसीको दिन पर्ने यो ग्रहण भएकाले गर्दा अत्यन्तै महत्त्वपूर्ण ग्रहण छ। शनिबार यसै पनि शनिको बार, र त्यसमाथि पनि भगवान सूर्यलाई चाहिँ राहु र केतुको छायाग्रस्त अवस्थामा देखिने हुँदा यो ग्रहण भयानक छ। तसर्थ तपाईहरूले खुल्ला आँखाले नहेरिदिनु हुन अनुरोध पनि गर्दछु। र साथसाथै अब उत्तर भाद्रपदा नक्षत्र अन्तर्गत यो ग्रहण लाग्ने भएको कारणले गर्दा विशेष गरी त्यो दिन मीन राशिमा सूर्य रहनुहुनेछ र मीन राशिमा भएको यो सूर्य र साथसाथै संयोग यस्तो छ, चन्द्रमा पनि मीन राशिमै पर्नु भएको छ। तसर्थ पनि यो ग्रहण अहिलेको यो वर्षको मात्र नभएर 500 वर्षको अत्यन्त ठुलो र खण्डग्रास सूर्यग्रहणको रूपमा लिन सकिन्छ। त्यसै गरी विशेष गरी अब यसको सूतक कहिलेबाट लाग्दछ भन्ने कुरालाई जानकारी प्रदान गर्दछु। र विशेष गरी सूतक विचार गर्दा 2081 साल चैत्र 15 गते राति 2:35 सूर्यग्रहणको सूतक लाग्दछ भने सूर्यग्रहण 2081 साल चैत्र महिनाको 16 गते नेपाली समय अनुसार दिउँसोको 2:35 स्पर्श हुन्छ, मतलब सूर्यग्रहणको शुभारम्भ हुन्छ। र त्यसै गरी मध्य समय 4:32 सूर्यग्रहणको मध्य समय हुन्छ। मध्य समयको स्नान गर्ने व्यक्तिहरूले त्यो टाइमलाई मध्यनजर गरेर आफूले स्नान गर्न सक्नुहुन्छ। त्यसै गरी अब 6:28 यो ग्रहण मोक्ष हुन्छ, अर्थात् 6:28 यो ग्रहण हटेर जान्छ। र तसर्थ अन्तिममा यो 6:28 कटिसकेपछि तपाईहरूले आफूले नुहाएर शुद्ध हुन सक्नुहुन्छ। सर्वप्रथम ग्रहण स्पर्श ग्रहण नुहाएर तपाईले जप गर्न सक्नुभयो, मन्त्र जप गर्न सक्नुभयो, साधना गर्न सक्नुभयो। यो दिन गरिएको साधनाका मन्त्रहरूले तपाईले यो वर्षभरि नै यो काम गर्न सक्नुहुन्छ। अनेक अनेक प्रकारका तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित कुराहरू हैन, कसैको केही कामहरू बनिरहेको छैन भने त्यो मन्त्र पढेर त्यसलाई टिकै लगाइदिनु भयो भने त्यसले काम गर्दछ। साधनाको समय हो, यसलाई यस टाइममा देवीको साधना महत्त्वपूर्ण तरिकाले गर्न सक्नुहुन्छ। भगवान विष्णुको, हनुमानको, त्यसै गरी शिवको साधना गर्नुभयो भने ती मन्त्रहरूले, गणेशको साधना गर्नुभयो भने ती मन्त्रले अन्य समय अन्य अवस्थामा पनि तपाईलाई एकदम ऊर्जावान बनाउँछ, तेजस्वी बनाउँछ र तपाईको कार्यमा साधकको कार्यलाई सफलता दिने खालको हुन्छ, मतलब तपाईको कार्यको बाधालाई निवारण गरिदिने खालको हुन्छ। र ब्राह्मण वर्ग हुनुहुन्छ भने उहाँहरूले गायत्रीको उपासना गर्नु अत्यन्त महत्त्वपूर्ण छ। क्षत्रियहरूले हनुमानको उपासना गर्नु अत्यन्त महत्त्वपूर्ण छ। गणेश भगवानको मन्त्रको उपासना गर्नु राम्रो छ। अब वैश्य जनहरू जो हुनुहुन्छ उहाँहरू व्यापार व्यवसायमा लाग्नु भएको छ भने व्यापार व्यवसायमा वृद्धि होस् भनेर देवीको आराधना, लक्ष्मीको आराधना र लक्ष्मीको मन्त्रको जप गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। र त्यसै गरी अब शूद्रजनहरू हुनुहुन्छ जो चाहिँ अब एकदम मेहनत गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, भारी बोक्नुहुन्छ आदि, यस्तो दुःख कष्टबाट निवारण होस् भन्ने तपाईहरूको सोच विचार छ भने तपाईहरूले कसको साधना गर्दा राम्रो हुन्छ भने तपाईले भगवान भोलेनाथको, भूत भावन भगवान शङ्करको साधना गर्नुभयो भने त्यस्ता दुःखबाट तपाईलाई छुटकारा मिल्दै तपाई पनि सम्पन्न हुनुहुन्छ। तपाईसँग पनि घर गाडी वाहन आदि सबैको सुख तपाईलाई पनि प्राप्त हुन्छ। तसर्थ तपाईहरूले यी साधनामा अत्यन्त नम्रताका साथ, शिष्टताका साथ 3 पटक स्नान गरेर पहिला सुरुमा स्पर्श ग्रहण स्नान गर्ने बित्तिकै साधना स्टार्ट गर्नुहोला। त्यसपछि गएर अब यो समय छ मध्य समय 4:32 समय छ, त्यसलाई मध्य स्पर्श स्नान गर्नुहोला र त्यसपछि फेरि जपको स्टार्ट गर्नुहोला र 6:28 सम्म गरेपछि अनि मोक्ष ग्रहण स्नान गर्दै त्यो साधनालाई पूर्ण गर्नुभयो भने तपाईलाई पूर्णतया अत्यन्त राम्रो फल प्राप्त हुनेछ। यसरी साधना गर्नुभएका साधक जीवहरूलाई विशेष गरी भगवान सूर्यको कृपा पर्नेछ, भगवान सम्पूर्ण नवग्रहकै कृपा वर्षनेछ भन्ने यो जानकारी तपाईहरूमाझ राखेँ। र अब विशेष गरी कुन कुन देशहरूबाट यो सूर्यग्रहण देखिन्छ र कुन कुन देशमा बस्ने जनहरूले चाहिँ यो सूर्यग्रहणको सूतक बार्नुपर्छ र सूर्यग्रहणको स्नान गर्नुपर्छ, यो कुरा जानकारी गरौँ। र विश्वका झन्डै 55 देशहरूबाट यो भयंकर सूर्यग्रहणलाई अवलोकन गर्न सकिन्छ, हेर्न सकिन्छ। विशेष गरी क्यानाडाबाट यो सूर्यग्रहणलाई प्रत्यक्ष रूपमा हेर्न सकिन्छ। त्यसै गरी ब्राजिलबाट, त्यसै गरी युएसए युनाइटेड स्टेट अफ अमेरिकाबाट देखिन्छ र त्यसै गरी बर्मुडाबाट देखिन्छ, कम्बोडियाबाट देखिन्छ, कुकबाट देखिन्छ, कुक आइसल्यान्डबाट देखिन्छ र क्युबाबाट देखिन्छ, फ्रान्स, हाइटी, कोस्टारिका, युके भनेको युनाइटेड किङडम, त्यहाँबाट पनि देख्न सक्नुहुन्छ र त्यसै गरी अर्जेन्टिनाबाट देखिन्छ, स्पेनबाट देखिन्छ, आइल्यान्डबाट देखिन्छ, आयरल्यान्डबाट देखिन्छ, जमैकाबाट देखिन्छ, नर्वेबाट देखिन्छ, पानामाबाट देखिन्छ, पोर्चुगलबाट देखिन्छ, रसियाबाट देखिन्छ भने यी जस्ता विभिन्न पचासौं देशबाट चाहिँ यो सूर्यग्रहण प्रत्यक्ष रूपमा देख्न सकिन्छ। तसर्थ सूर्यग्रहणलाई निहाल्दा विशेष गरी तपाईहरूले विभिन्न उपकरणहरूको माध्यमबाट हेर्नुहुन अनुरोध गर्दछु। त्यसमाथि पनि जम्मा 4 राशिहरूलाई मात्र यसपटकको सूर्य ग्रहण जुरेको छ। अघि मैले त्यो बताइहालेको छु, तैपनि म फेरि पनि बताइदिन्छु। प्रथमतः वृष राशि भएका व्यक्तिहरूलाई लाभ भन्ने फल प्राप्त हुने भएकोले वृष राशिका व्यक्तिहरूले विश्वको जुनसुकै स्थानमा रहे तापनि यी देशहरूमा हुनुहुन्छ भने तपाईहरूले हेरेर वृष राशि भएकोलाई लाभ हुन्छ र त्यसैगरी मिथुन राशिको भएको व्यक्तिलाई सुख प्राप्त हुन्छ र त्यसैगरी तुला राशि भएका व्यक्तिलाई सौभाग्यको फल प्राप्त हुन्छ र त्यसैगरी अर्को मकर राशिलाई श्री प्राप्ति भन्ने फल प्राप्त हुन्छ। यी चार राशिलाई यो सूर्य ग्रहण जुरेको छ। तसर्थ यी चार राशिभन्दा भिन्न जनहरूले सूर्यग्रहणलाई हेर्नु त्यति आवश्यकता छैन। अरूले खिचेर फोटोहरू राखिदिनुहुन्छ, टेलिभिजनबाट आउँछ र तिनै सूर्यग्रहणहरूलाई हेरेर तपाईहरूले बस्दा कुनै दोष लाग्छ भन्ने जस्तो मलाई लाग्दैन। तसर्थ यो सूर्यग्रहणको अशुभ फल झन्डै 15 दिन 2 हप्तासम्म प्राप्त हुने हुँदा तपाईहरू जहाँ जे गरिरहनु भएको छ अत्यन्त सावधानीका साथ अगाडि बढ्नुहुन म विश्वमा रहनुभएका सबैजनालाई विशेष आग्रह गर्दछु। तसर्थ यो सूर्य ग्रहण नेपाल र भारतमा बस्नुभएका तपाई हामीलाई भने यो सूर्यग्रहणको सूतक पनि बार्नु पर्दैन र त्यसै गरी दोष पनि केही लाग्दैन। जहाँबाट देखिन्छ त्यही स्थानका व्यक्तिहरूलाई यसले दोष प्रदान गर्दछ र त्यही नै नकारात्मक ऊर्जाहरू यसले फैलाउँदछ। तसर्थ नेपालमा जति पनि होहल्ला भइरहेको छ यो सूर्यग्रहणले ठुलै प्रभाव बनाउँछ। सूर्य ग्रहण व्यापक छ भने जस्तो यो हल्लाको पछि तपाईहरू नलाग्नुहुन अनुरोध गर्दै विशेष गरी नेपालमा बस्ने जनहरूलाई भन्दा पनि नेपालीहरू जति विश्वमा छरिनु भएको छ उहाँहरूको सरलताको लागि मैले यो सूर्यग्रहणको विषयमा भिडियो सम्पादन गरेको छु। तपाईहरूले अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई विशेष धन्यवाद प्रदान गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित पुरुषोत्तम सेनाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नारायण, यहाँहरूको जीवन सुखी र समृद्धिमय बनोस्।